नमस्ते। सर्वप्रथम तपाईहरू सम्पूर्ण जनमा श्रमिक दिवसको, अन्तर्राष्ट्रिय श्रमिक दिवसको हार्दिक हार्दिक मंगलमय शुभकामना टक्र्याउँदछु। आजको विशेष श्रृङ्खलामा तपाईहरू जम्मैलाई नै हार्दिक हार्दिक स्वागत गर्दै म अनुप शर्मा रमाइलो मुक्तक माहोल 27औं श्रृङ्खलामा हार्दिक हार्दिक स्वागत टक्र्याउँदछु। आफूहरू जम्मैले नै आजको दिनसम्म असमिली मुक्तक मञ्चलाई दिएको न्यानो मायालाई हामी सर झुकाएर शिर झुकाएर प्रणाम गर्न चाहन्छौँ र श्रमिक दिवस विशेष आजको यस मुक्तकीय कार्यक्रममा तपाईहरू जम्मैले नै सहभागिता जनाएर साथ दिनुहुन्छ भन्ने आशा राख्दछु र आजको श्रमिक दिवस विशेष कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। विशेष रूपले हजुर सबैजनालाई नै यस श्रृङ्खलामा स्वागत टक्र्याउँदै म अनुप शर्मा 27औं श्रृङ्खला लिएर उपस्थित भएको छु। तपाईहरूले नै पठाएका रसिला, कसिला, चोटिला, पोटिला, बान्किला मुक्त खरबहरू आलो पालो गर्दै वाचन गर्नेछु र तपाईहरू जम्मैले आजको कार्यक्रमलाई सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दछु र आजको बसाइ म सुरुवात गर्न गइरहेको छु। कतिजना जोडिसक्नु भएको छ, धेरैजना जोडिरहनु भएको छ। हजुरहरूले आजको यस कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहुन्छ भन्ने आशा राख्दछु र तपाईहरू सम्पूर्ण मित्रहरू समक्ष पनि आजको यो बसाइलाई पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दै म आजको बसाइ सुरुवात गर्न गइरहेको छु। धेरैजनाले श्रमिक दिवस विशेष मुक्तकहरू सिर्जना गर्नुभएको छ, धेरैजनाले नै सिर्जना गर्नुभएको छ। उहाँहरूको मुक्तकहरू नै म मेरो आवाजबाट सम्प्रेषण गर्ने प्रयास गर्दैछु र भोलिको बसाइमा पनि चेतना आचार्यज्यू रमाइलो मुक्तक माहोल 28औं श्रृङ्खला लिएर उपस्थित हुनुहुनेछ र असमिली मुक्तक मञ्चलाई तपाईहरूले दिएको न्यानो माया साथ सहयोगको निम्ति हामी सदैव आभारी रहनेछौँ र म पहिलो मुक्तकतर्फ नै लम्किरहेको छु। पहिलो मुक्तक हामी समक्ष प्रेरण गर्नुभएको छ पूजा आचार्य कसुमतोला जामागुडीकी मुक्तकारले र उहाँको मुक्तक यस प्रकार छ। सुखको अनुभव परिश्रमले दिलाउँछ बुझ्नुभयो होला, इज्जतले सम्मानको बाटो मिलाउँछ बुझ्नुभयो होला। सुखको अनुभव परिश्रमले दिलाउँछ बुझ्नुभयो होला, इज्जतले सम्मानको बाटो मिलाउँछ बुझ्नुभयो होला। सित्तैमा श्रम लगाउनेको जति नै होडबाजी चलेको पनि, सित्तैमा श्रम लगाउनेको जति नै होडबाजी चले पनि कर्मको फलले शान्ति जल पिलाउँछ बुझ्नुभयो होला। धेरै सुन्दर मुक्तक सिर्जना गर्नुभएको छ पूजा आचार्यज्यू। उहाँ कुसुमतोला जामागुडीकी मुक्तकार हुनुहुन्छ र सबैजनाले आजको कार्यक्रमलाई सेयर गर्दै हुनुहुन्छ। धेरैजना यहाँ जोडिनु भएको छ, को को जोडिनु भएको छ आफ्नो एउटा प्रतिक्रिया पनि अवश्य राख्नुहोला। हामी हजुरहरूको प्रतिक्रिया पनि लिने प्रयास गर्नेछौँ। र यति बेला म अर्को मुक्तक नै वाचन गर्न गइरहेको छु। अर्को मुक्तक यहाँ आएको छ जुन प्रधान मार्गेरिटाबाट। उहाँले सिर्जना गर्नुभएको मुक्तक यस प्रकार छ। श्रमलाई नै श्रमिकले कर्म मान्दछन्, श्रम बिना संसार अपङ्ग हुन जान्दछन्। श्रमलाई नै श्रमिकले कर्म मान्दछन्, श्रम बिना संसार अपाङ्ग हुन जान्दछन्। तब पनि श्रमिकको मूल्याङ्कन कसले गर्छ र, तब पनि श्रमिकको मूल्याङ्कन कसले गर्छ र, जुनसुकै सरकार आओस् श्रमिकलाई तुच्छ ठान्दछन्। धेरै गहिरो भाव सम्पन्न मुक्तक यहाँ सिर्जना गर्नुभएको छ जुन प्रधान मार्गेरिटाकै मुक्तकारले। र यसपछि पनि म अर्को मुक्तक तपाईहरूकै मुक्तकहरू आलो पालो गर्दै वाचन गर्दैछु। यहाँ धेरैजनाले तपाईहरूले आफ्ना श्रमिक दिवस विशेष मुक्तकहरू सिर्जना गरेका छन् भने तपाईहरूले यहाँ कमेन्ट बक्समा अवश्य पनि राख्न सक्नुहुनेछ। र आजको बसाइमा तपाईहरू सबै सहभागिता जनाएर साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। धेरै लामो बसाइ छैन, छोटो बसाइ छ, तर सम्पूर्ण श्रमिक दिवस विशेष नै आजको श्रृङ्खला रहेको छ। र यसपछिको मुक्तक आएको छ विनिता उपाध्याय गमिरीको मुक्तकारको मुक्तक। दुनियाँले गरेको डाहा र रिस पिउनको लागि, फाटेको इज्जत र सपनाहरू सिउनको लागि। दुनियाँले गरेको डाहा र रिस पिउनको लागि, फाटेको इज्जत र सपनाहरू सिउनको लागि। स्वाभिमानी भएर इज्जत कमाउने चाहना राख्दै, स्वाभिमानी भएर इज्जत कमाउने चाहना राख्दै, धेरै प्रगति गर्नु छ अब जिन्दगी जिउनको लागि। धेरै सङ्घर्ष गर्नुपर्दछ जिन्दगी जिउनको लागि। वाह, निकै मर्मस्पर्शी मुक्तक यहाँ विनिता उपाध्याय गमिरीकी मुक्तकारले सम्प्रेषण गर्नुभएको थियो। र यसरी मेरा हातमा अर्को पनि मुक्तक नै फेला परेको छ। तीर्थराज फुयेल सोनितपुर धिराई माजुलीका मुक्तकारको मुक्तक म वाचन गर्नेतर्फ लम्किरहेको छु। कोरोनाको दोस्रो लहरमा सतर्क हुनुपर्छ, सावधान नभए आफन्त गुमाइरुनुपर्छ। कोरोनाको दोस्रो लहरमा सतर्क हुनुपर्छ, सावधान नभए आफन्त गुमाइरुनुपर्छ। मान्छेको भिडमा बस्ने बानी त्यागेर अब, मान्छेको भिडमा बस्ने बानी त्यागेर अब मास्क लगाएर सफा पारी हात धुनुपर्छ। वाह! तीर्थराज फुयेल धिराई माजुली तिनसुकिया, धिराई माजुली सोनितपुर असमका मुक्तकारको मुक्तक मैले यति बेला वाचन गरिसकेको छु र तपाईँहरू को को जोडिनु भएको छ आफ्नो एउटा सुझाव अवश्य पनि राख्नुहोला। तपाईँहरूले दिएका सुझावहरू, तपाईँहरूले दिएको प्रतिक्रियामाथि नै म श्रृङ्खलालाई अघि बढाइरहेको छु र यहाँ कस्तो बोली सुनिराखिएको छ छैन तपाईँहरूले अवश्य पनि जानकारी गराउनुहोला र आजको यस बसाइलाई सेयर गरेर पनि साथ दिनुहोला, यही आशा राख्न चाहन्छु। तपाईँहरू सबैको साथ न्यानो माया माग्दै हामी यसै गरी नै असमिली मुक्तक मञ्च लम्किरहेको छ। यहाँ धेरैजना जोडिनु भएको छ। म उहाँहरूका प्रतिक्रिया पनि पहिला लिनेछु। प्रतिक्रिया लिने साथसाथ म फेरि पनि मुक्तक नै वाचन गर्नेछु। यति बेला यहाँ नैना अधिकारीज्यू जोडिनु भएको छ। उहाँले नमस्ते अनुपज्यू भन्नुभएको छ। धन्यवाद छ, नमस्कार। तपाईँलाई पनि साहित्यिक स्वागत गर्न चाहन्छु। मुक्तकिलो बसाइमा तपाईँलाई धेरै धेरै स्वागत छ। मानस गोर्खा उपाध्यायज्यू दर्शन जम्मै मुक्तकिला मनहरूमा भन्नुभएको छ। हजुरलाई पनि दर्शन नमस्कार टक्र्याउँछु। धेरै धेरै धन्यवाद छ कार्यक्रममा आउनुभएकोमा। मिना पौडेलज्यू नमस्ते हजुर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि धेरै धेरै स्वागत टक्र्याउँछु। यहाँ प्रितम आचार्यज्यू जोडिनु भएको छ। सम्पूर्ण मुक्तकीय मनहरूमा एकमुष्ट प्रणाम। सुन्दर कार्यक्रम, सुन्दर मुक्तक वाचन पनि उत्तिकै शुभकामना अनुपजी भन्नुभएको छ। धन्यवाद छ प्रितम आचार्यज्यू हरिणागुडी चरैखोलाबाट यसरी जोडिनु भएकोमा। रोजी आचार्यज्यू नमस्ते हजुर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यसका साथसाथमा आयुष शर्माज्यू नमस्ते हजुर भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि साहित्यिक अभिनन्दन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु आजको बसाइमा। कृष्णलाल शर्माज्यू जागिरोड असमबाट यसरी जोडिनु भएको छ। कृष्णलाल शर्माज्यूलाई पनि म स्वागत टक्र्याउँछु। हजुरले पनि सुन्दर अनुष्ठान हेर्दैछु भन्नुभएको छ। धन्यवाद छ, अन्तिमसम्म हेरिरहनुहोला। सुन्दर सुन्दर बान्किला चोटिला फुर्तिला मुक्तकहरू यहाँ आएका छन्। ती मुक्तकहरू म आलो पालो वाचन गर्नेछु। सुन्दर सुन्दर मुक्तक सुन्न पाइयो भन्नुभएको छ नैना अधिकारीज्यूले। धन्यवाद छ। र यति बेला म सोझै मुक्तक वाचनतर्फ नै लम्किरहेको छु। तपाईँहरूकै मुक्तकहरू आलो पालो गर्दै वाचन गर्नेतर्फ नै म लम्किरहेको छु। यति बेला मसँग मुक्तक आएको छ अर्जुन नेउपानेज्यू चिराङ बाताबारीका मुक्तकारको मुक्तक मेरा हातमा परेको छ। म अर्जुन नेउपानेज्यूको मुक्तक सरासर वाचन गर्नेतर्फ लम्किरहेको छु। तपाईँहरूले के कस्तो हुन्छ सुझाव प्रतिक्रिया अवश्य पनि राख्नुहोला। र यति बेला मुक्तक यस प्रकार छ। इच्छा र प्रणको सङ्गमले चट्टान चिर्नु छ, अनेकौं विघ्न डट्दै आभातर्फ छिर्नु छ। इच्छा र प्रणको सङ्गमले चट्टान चिर्नु छ, अनेकौं विघ्न डट्दै आभातर्फ छिर्नु छ। छरिएका छन् भोलिका भावनाहरू सम्भावनाहरू, छरिएका छन् भोलिका सम्भावनाहरू, एक एक बटुली अवश्य ऋण तिर्नु छ। सुन्दर मुक्तक अर्जुन नेउपाने चिराङ बाताबारीका मुक्तकारको। र यहाँ अर्को पनि म मुक्तक नै लिइरहेको छु। सुरज धमाला तिनसुकियाका मुक्तकार हुनुहुन्छ। सुरज धमालाज्यूको मुक्तक यस प्रकार रहेको छ। शिक्षा भविष्य बनाउने औजार हो छोरा, जसको छ सिप उसैको संसार हो छोरा। शिक्षा भविष्य बनाउने औजार हो छोरा, जसको छ सिप उसैको संसार हो छोरा। कर्म नगरे सित्तैमा हेर केही पाइने छैन, कर्म नगरे सित्तैमा केही पनि पाइने छैन हेर। परिश्रम नै उन्नतिको आधार हो छोरा, परिश्रम नै उन्नतिको आधार हो छोरा। निकै गहकिलो, निकै सुन्दर श्रमिकहरूमाथि समर्पित यस्तो मुक्तक प्राप्त भएको छ। सुरज धमलाज्यूलाई साहित्यिक धन्यवाद दिन चाहन्छु। र यसपछि पनि म मुक्तक नै वाचन गरिरहेको छु। अर्को मुक्तक मसँग छ प्रितम आचार्यज्यू कोक्राझार असमका मुक्तकारको मुक्तक। मुक्तक यस प्रकार छ।
आज सडकैभरि कृषक श्रमिकको जाम छ, केही बोल्न हुन्न सत्ताको हातमा तातो फलाम छ। आज सडकैभरि कृषक श्रमिकको जाम छ, केही बोल्नु हुन्न सत्ताको हातमा तातो फलाम छ। बुझियो सत्ता र पुँजीपतिको सम्बन्ध गाढा हुन्छ भनेर, बुझियो सत्ता र पुँजीपतिको सम्बन्ध गाढा भनेर, सबैले चाहेर होला फेरि उसैको हातमा लगाम छ। वाह, निकै मार्मिक मुक्तक प्रितम आचार्यज्यू कोक्राझारबाट पठाउनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु र यसपछि म अर्को मुक्तक नै लिइरहेको छु। अर्को मुक्तक छ युवराज बाँसकोटाज्यू सतिया विश्वनाथ असमका मुक्तकारको मुक्तक र मुक्तक यस प्रकार सुरु हुन्छ। कृपया यहाँ एकपल्ट आएर जानुहोला, कृपया यहाँ एकपल्ट गाएर जानुहोला, कृपया यहाँ एकपल्ट आएर जानुहोला, कृपया यहाँ एकपल्ट गाएर जानुहोला। मुख हेरेर इनाम दिन जान्ने धेरै छन्। कृपया यहाँ एकपल्ट आएर जानुहोला, कृपया यहाँ एकपल्ट गाएर जानुहोला। मुख हेरेर इनाम दिन जान्ने धेरै छन्, कृपया तिता मुक्तक पल्टाएर खाएर जानुहोला, कृपया तिता मुक्तक एकपल्ट खाएर जानुहोला। वाह, निकै सुन्दर मुक्तक युवराज बाँसकोटाज्यू उहाँले पठाउनु भएको मुक्तक मैले वाचन गरिसकेँ। र यसपछिको मुक्तक आएको छ प्रदीप शर्मा गेलापोखरीका मुक्तकारको मुक्तक। म मुक्तक नै वाचन गर्नेतर्फ लम्किरहेको छु। तपाईँहरूका प्रतिक्रियाहरू अवश्य पनि दिइरहनुहोला, प्रतिक्रिया पनि लिनेछु केही क्षणमै। केही मुक्तकहरू वाचन गर्ने साथसाथ तपाईँहरूका प्रतिक्रिया सुझावहरू पनि लिनेछु। र यति बेला अर्को मुक्तक आएको छ प्रदीप शर्माज्यूको। पीडाका नुनिला आँसु चुहाएर श्रम गर्छन्, मुटुमा दुःख वेदना लुकाएर श्रम गर्छन्। पीडाका नुनिला आँसु चुहाएर श्रम गर्छन्, मुटुमा दुःख वेदना लुकाएर श्रम गर्छन्। सभ्यता र विकासका धरोहर श्रमिकहरू। पीडाका नुनिला आँसु चुहाएर श्रम गर्छन्, मुटुमा दुःख वेदना लुकाएर श्रम गर्छन्। सभ्यता र विकासका धरोहर श्रमिकहरू आफ्नो हक र अधिकार गुमाएर श्रम गर्छन्। निकै सुन्दर ढङ्गले यसरी मुक्तक पठाउनु भएको छ प्रदीप शर्माज्यू गेला पोखरी असमका मुक्तकारले। र यति बेला म अर्को पनि मुक्तक नै लिइरहेको छु। अर्को मुक्तक छ मसँग सृजना अधिकारी कोक्राझारकी मुक्तकारको मुक्तक। अन्धकारमा एक्लै रुँदा आँसु आँखैमा सुकेको कुरा, अन्धकारमा एक्लै रुँदा आँसु आँखैमा सुकेका कुरा, अन्धकारमा एक्लै रुँदा आँसु आँखैमा सुकेका कुरा, निर्दयीको दबावमा अनायासै यो शिर झुकेका कुरा। अन्धकारमा एक्लै रुँदा आँसु आँखैमा सुकेका कुरा, निर्दयीको दबावमा अनायासै यो शिर झुकेका कुरा। यो पापी स्वार्थी र घमण्डी दुनियाँलाई के थाहा हजुर, यो पापी स्वार्थी र घमण्डी दुनियाँलाई के थाहा हजुर, मिठो हाँसीको पछाडि अनगिन्ती रोदन लुकेको कुरा। निकै गहिरो भाव अभिव्यञ्जित भएको यो मुक्तक मैले वाचन गरेँ यति बेला सृजना अधिकारी कोक्राझार असमकी मुक्तकारको। र यसपछि म अर्को मुक्तक लिइरहेको छु मन्जित गजुरेल गोलियाका मुक्तकार। उहाँले भर्खरै मुक्तक सिर्जना गरिरहनु भएको छ। सुन्दर मुक्तक मैले यहाँ पाएको छु। मुक्तक यस प्रकार छ। यही शरीरले मलाई जिन्दगीको साथी दिएको छ, यहाँ हरपल मेरो प्रतीक्षा पनि यसैले लिएको छ। यही सहरले मलाई जिन्दगीको साथी दिएको छ, यहाँ हरपल मेरो परीक्षा पनि यसैले लिएको छ। अहिलेसम्म त सबै परीक्षामा सफल भन्नु पर्यो, अहिलेसम्म त सबै परीक्षामा सफल भन्नु पर्यो। आज उद्रिएको मनलाई पनि यसैले सिएको छ, आज उद्रिएको मनलाई पनि यसैले सिएको छ। सुन्दर मुक्तक मन्जित गजुरेल गोलिया विश्वनाथ असमका मुक्तकारको मुक्तक मैले यति बेला वाचन गरिसकेको छु। र अर्को पनि मुक्तक नै म वाचन गर्दैछु। दिवाकर नेउपाने आमटेका चिराङ असमका मुक्तकारको मुक्तक मैले प्राप्त गरेको छु। उहाँको मुक्तक म वाचन गर्दैछु। त्यसका साथसाथमा अरू पनि धेरै स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूका पनि मुक्तकहरू म वाचन गर्दैछु। दिवाकर नेउपानेज्यू मुक्तकले यसरी झट्टाहरू हान्नुहुन्छ।
चाहे खुसी भनौँ या त दुर्गति हर प्रहर हुँदो रहेछ, कसैलाई मस्त नशा त कसैलाई जहर हुँदो रहेछ। चाहे खुसी भनौँ या दुर्गति हर प्रहर हुँदो रहेछ, कसैलाई मस्त नशा त कसैलाई जहर हुँदो रहेछ। सुख शान्ति दुःख अनुभवसम्म सीमित रहेछ नि, सुख शान्ति दुःख अनुभवसम्म सीमित रहेछ नि, कसैलाई अति कर त कसैलाई रहर हुँदो रहेछ। वाह, निकै चोटिलो मुक्तक मैले वाचन गरिसकेँ। यति बेला दिवाकर नेउपाने आमटेका चिराङ असमका मुक्तकारको मुक्तक मैले वाचन गरिसकेको छु र यसपछि पनि म अर्को मुक्तक लिँदैछु, अर्जुन नेउपाने बाताबारी चिराङका मुक्तकारको मुक्तक। आज विशेष रूपले श्रमिकहरूलाई समर्पित, हामी सबैजना नै श्रमिकै हौँ, हामी सबैजना काम गर्ने श्रमिकहरूलाई समर्पित मुक्तकमाथि काम गर्दै हुनुहुन्छ सबैजना असमका धेरैजना मुक्तकारहरू, उहाँहरूलाई पनि समर्पित मुक्तकहरू नै वाचन भइरहेका छन् र श्रमिक दिवस विशेष कार्यक्रम लिएर म अनुप शर्मा उपस्थित भएको र यति बेला म अर्जुन नेउपानेज्यूको मुक्तक वाचन गरिरहेको छु। तपाईँहरूले नै पठाएका मुक्तकहरू आलो पालो गर्दै म वाचन गरिरहेको छु। अर्जुनज्यू यसो भन्नुहुन्छ, कर्तव्यको पोको बोकी एक्लै हिँड्नुपर्छ, काँडा तेर्सिने छन् मार्गमा एक्लै भिड्नुपर्छ। कर्तव्यको पोको बोकी एक्लै हिँड्नुपर्छ, काँडा तेर्सिने छन् मार्गमा एक्लै भिड्नुपर्छ। दिनबन्धु बनी दिननाथ झैँ कहिल्यै नथाक्नु रहेछ, दिनबन्धु बनी दिननाथ झैँ कहिल्यै नथाक्नु रहेछ। आउलान् बैरी खुँडो झिकी एक्लै गिड्नुपर्छ। वाह वाह वाह, आउलान् बैरी खुँडो झिकी एक्लै गिड्नुपर्छ। बैरीहरूलाई यसरी प्रहार गर्नुभएको छ, मुक्तक मार्फत प्रहार गर्नुभएको छ अर्जुन नेउपानेज्यू, बाताबारी चिराङ असम भारतका मुक्तकारको मुक्तक मैले वाचन गरिसकेँ र तपाईँहरूले पठाएका प्रतिक्रियाका कमेन्टका मुक्तकहरू पनि लिनेछु। तपाईँहरूले पठाएका प्रतिक्रियाहरू पनि म साभार बोल्ने प्रयास गर्नेछु र आज यहाँ रसिला कसिला चोटिला पोटिला मुक्तकहरू पठाउनु भएका मुक्तकारहरूका मुक्तकहरू पनि म वाचन गर्ने प्रयास गर्दैछु। तपाईँहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यति बेला म अर्को पनि मुक्तक नै वाचन गर्दैछु। मुक्तक पठाउनु भएको छ चित्र पौडेल विश्वनाथ नगरका मुक्तकारले। भुइँचालोमा बाहिर कुद्ने कोरोनामा भित्र, भुइँचालोमा बाहिर कुद्ने कोरोनामा भित्र, भुइँचालोमा बाहिर कुद्ने कोरोनामा भित्र। वाह, मैले मुक्तक प्राप्त गरेको छु। मुक्तक अलिकति अघि सरिसकेको छ, ठिक छ। भुइँचालोमा बाहिर कुद्ने कोरोनामा भित्र, कसो गरी ज्यान जोगाउने मन भन मेरा मित्र। भुइँचालोमा बाहिर कुद्ने कोरोनामा भित्र, कसो गरी ज्यान जोगाउने भन मेरा मित्र। पृथ्वी बिचराले पनि कति सहोस् अन्यायको बोझ, यो पृथ्वी बिचराले पनि कति सहोस् अन्यायको बोझ, यो पृथ्वी बिचराले पनि कति सहोस् अन्यायको बोझ। भुइँचालोमा बाहिर कुद्ने कोरोनामा भित्र, कसो गरी ज्यान जोगाउने भन मेरा मित्र। पृथ्वी बिचराले पनि कति सहोस् बोझ, जता हेरो उतै देखिन थाल्यो अचम्मको चित्र। वाह, चित्र पौडेलज्यूले आफ्नो नाम यसरी प्रयोग गरेर, गजलमा तखल्लुस भनिन्छ, यसरी आफ्नो नाम पनि प्रयोग गरेर मुक्तक पनि सिर्जना गर्नुभएको छ। सुन्दर नौलोपन आएको छ। चित्र पौडेलज्यूलाई धन्यवाद टक्र्याउँछु। र यति बेला अर्को मुक्तक म लिइरहेको छु, मानस धिताल बटियामारीका मुक्तकार, उहाँले सुझाव पनि दिनुभएको छ, साउन्ड अलिकति म्युजिक कम गर्न भनेर, र मैले गरिसकेँ। यसै गरी सुझावहरू दिँदै गर्नुहोला। म मानस धितालजीको मुक्तक वाचन गर्दैछु। कसैको आड पाएमा कति मातिने गर्छन्, दुःख र सङ्कट पर्दा कति आत्तिने गर्छन्। कसैको आड पाएमा कति मात्तिने गर्छन्, दुःख र सङ्कट पर्दा कति आत्तिने गर्छन्। अरूको खोट र दोष देखाउन चाहनेहरू नै, कसैको आड पाएमा कति मात्तिने गर्छन्, दुःख र सङ्कट पर्दा कति आत्तिने गर्छन्। अरूको खोट र दोष देखाउन चाहनेहरू नै आफ्नो गल्ती औँलायो भने तात्तिने गर्छन्। वाह, निकै कडा प्रहार गर्नुभएको छ मानस धितालज्यूले।
उहाँ बटियामारीका मुक्तकार हुनुहुन्छ। र यति बेला अब अर्को पनि म मुक्तक लिनेछु। देवीचरण सेडाईज्यू डिगबोईबाट मुक्तक पठाउनु भएको छ। म मुक्तक नै लिइरहेको छु। देवीचरण सेडाईज्यू मुक्तक मार्फत यसरी श्रमिकहरूलाई समर्पित गर्नुभएको छ। शारीरिक श्रम गर्ने मात्र श्रमिक हो, मानसिक श्रम गर्ने त कर्मचारी हुन्। शारीरिक श्रम गर्ने मात्र श्रमिक हो, मानसिक गर्ने त कर्मचारी हुन्। श्रमिकलाई सही पारिश्रमिक नदिने चाहिँ शोषक र अत्याचारी हुन्। शारीरिक श्रम गर्ने मात्र श्रमिक हो, मानसिक गर्ने त कर्मचारी हुन्। श्रमिकलाई सही पारिश्रमिक नदिने चाहिँ शोषक र अत्याचारी हुन्। श्रमिक कर्मचारीले पारिश्रमिक पाउने उनीहरूको अधिकार हो। श्रमिक कर्मचारी पारिश्रमिक पाउने उनीहरूको अधिकार हो। जसले दिन खोज्दैन ऊ तानाशाही र व्यभिचारी हुन्। वाह, निकै कडा मुक्तक यसरी पठाउनु भएको छ देवीचरण सेडाईज्यू डिगबोई असमका मुक्तकारले। र तपाईहरूले आफ्ना सुझाव प्रतिक्रियाहरू पनि राख्नुहोला। म तपाईँहरूका सुझाव प्रतिक्रिया पनि लिनेछु र केही मुक्तकहरू पनि आलोपालो गर्दै वाचन गर्दैछु। के कस्तो बोली सुनिँदैछ, म्युजिक कस्तो, ब्याकग्राउन्ड कस्तो सुनिँदैछ तपाईँहरूले अवश्य पनि भन्नुहोला। म एक एक गरेर तपाईँहरूका सल्लाह सुझाव पनि लिनेछु। यहाँ नयना अधिकारीज्यू नमस्तेजी भन्नुभएको छ। दर्शन नमस्कार भन्नुहुन्छ मानस उपाध्यायज्यू, उहाँहरूको मैले प्रतिक्रिया लिइसकेको छु। र आयुष शर्माज्यू पनि नमस्ते भन्दै हुनुहुन्छ। कृष्णलाल शर्माज्यू सुन्दर अनुष्ठान भन्दै हुनुहुन्छ। यति बेला सन्तोष सुवेदीज्यू पनि जोडिनु भएको छ। उहाँले आफ्नो मुक्तक पठाउनु भएको छ। म मुक्तक पनि अवश्य पनि वाचन गर्नेछु। पहिला प्रतिक्रिया लिने साथ तपाईँहरूका मुक्तकहरू पनि वाचन गर्नेछु। यहाँ कमल ढकाल शर्माज्यू पनि जोडिनु भएको छ। उहाँ अति सुन्दर दाई भन्दै हुनुहुन्छ, धन्यवाद टक्र्याउँछु। सुन्दर मुक्तकको सुमधुर वाचन भन्दै हुनुहुन्छ नैना अधिकारीज्यू, धन्यवाद टक्र्याउँछु हजुरलाई पनि। यहाँ यति बेला रोजी आचार्यज्यू आहा सुन्दर मुक्तकहरूको अति सुन्दर वाचन भन्नुभएको छ, धन्यवाद छ रोजी आचार्यज्यूलाई। माधव शर्माज्यू जोडिनु भएको छ, सुन्दर भन्दै हुनुहुन्छ, धन्यवाद टक्र्याउँछु। नैना अधिकारीज्यू सुन्दर मुक्तकहरूको सुमधुर वाचन भन्दै हुनुहुन्छ, धन्यवाद धन्यवाद। यति बेला विनिता उपाध्यायज्यू वा सुन्दर मुक्तक भन्दै हुनुहुन्छ, विनिता उपाध्यायज्यूलाई पनि साहित्यिक नमन, धन्यवाद, शुभकामना टक्र्याउँछु। आयुष शर्माज्यूले पनि मुक्तक पठाउनु भएको छ, म अवश्य पनि वाचन गर्ने प्रयास गर्नेछु। मानस गोर्खा उपाध्यायज्यू म्युजिकको साउन्ड अलिक कम्ती गर्नु भन्नुभएको छ, धन्यवाद, मैले कमाइसकेको छु, अहिले ठिक आएको होला सायदै। यहाँ भीम धमलाज्यू जोडिनु भएको छ, उहाँले मुक्तक वाचन पनि मिठो लाग्यो, सधैँ साथै यस्तो उत्कृष्ट कार्यक्रम आयोजना गर्न अनुप भाइलाई धन्यवाद भन्नुभएको छ, धन्यवाद छ। यति धेरै माया तपाईँको पाए, हामी अवश्य पनि आगामी दिनमा अझ केही न केही गर्ने जमर्को गर्नेछौँ। यति बेला सृजना अधिकारीज्यू पनि सुन्दर नमस्ते दाई भन्नुभएको छ, धन्यवाद छ, स्वागत टक्र्याउँछु। यहाँ हिरा शर्माज्यूले पनि मुक्तक पठाउनु भएको छ, नमस्कार भन्नुभएको छ, धन्यवाद, नमस्कार, स्वागत छ। म तपाईँहरूका मुक्तकहरू पनि लिनेछु। अँध्यारो चिर्दै कुदेर आए भेट्छु कि भनेर नमस्ते भन्नुभएको छ खडानन्द शर्माज्यूले, अवश्य पनि भेट्नुहुन्छ, तपाईँको मुक्तक पनि वाचन हुनेछ पक्कै पनि। यहाँ शरद बाँसकोटा शर्माज्यू नमस्कार भन्नुभएको छ, नमस्कार छ तपाईँलाई पनि मेरो तर्फबाट साहित्यिक अभिवादन र स्वागत गर्न चाहन्छु हजुरलाई। यति बेला अर्जुन नेउपानेज्यू अनुप भाइ मुक्तक वाचन कार्यक्रम अति राम्रो भएछ, जानकारी गराउन चाहन्छु भन्नुभएको छ, धन्यवाद छ अर्जुन नेउपानेज्यूलाई पनि, उहाँले पनि कार्यक्रम सहभागिता जनाउनु भएकोमा। र मेरो बोली के कस्तो सुनिँदैछ तपाईँहरूले आफ्नो सुझाव राख्नुहोला। म यति बेला मुक्तक पनि वाचन गर्नेछु, तपाईँहरूले पठाएका मुक्तकहरू एक फेरो वाचन गर्नेछु अवश्य पनि। र यहाँ मेरा हातमा परेका केही श्रमिक दिवस विशेष मुक्तकहरू छन्, ती पनि वाचन गर्ने साथसाथ तपाईँहरूका मुक्तकहरू पनि आलोपालो गर्दै वाचन गर्ने नै प्रयासमा छु। यति बेला म अर्को मुक्तक वाचन गर्दैछु। अर्को मुक्तक छ मिलन बोहराज्यू। मिलन बोहराज्यू विश्वनाथ हाल गुवाहाटीमा हुनुहुन्छ, उहाँको मुक्तक यस प्रकार छ। श्रमिकको मूल्य यहाँ दुई कौडीमा लगाइन्छ, उसैको पसिनाले विकासको बाटो कोरिन्छ। श्रमिकको मूल्य यहाँ दुई कौडीमा लगाइन्छ, उसैको पसिनाले विकासको बाटो कोरिन्छ। यो कस्तो श्रम मर्यादा, यो कस्तो समानता।
श्रमिकको मूल्य यहाँ दुई कौडीमा लगाइन्छ, उसैको पसिनाले विकासको बाटो कोरिन्छ। यो कस्तो सममर्यादा, यो कस्तो मानवता, यो कस्तो सममर्यादा, यो कस्तो समानता, श्रमिक दिवसमा हेर उसैको गीत गम्किन्छ। धेरै धेरै धन्यवाद मिलन बोहराज्यूलाई। र यसपछि पनि म मुक्तक नै वाचन गरिरहेको छु। अर्को मुक्तक पठाउनु भएको छ पद्मावती देवी ढुङ्गाना ओदालगुडी असमको मुक्तकारले, र पद्मावती देवी ढुङ्गानाज्यूको मुक्तक यस प्रकार रहेको छ। तातो फलाम कुटेर मात्रै एउटा धारिलो दाउ हुन्छ, श्रम जोडेर फलाम भन्दा उसको बढी भाउ हुन्छ। तातो फलाम कुटेर मात्रै एउटा धारिलो दाउ हुन्छ, श्रम जोडेर फलाम भन्दा उसैको बढी भाउ हुन्छ। भोकको ज्वालाले अघि तातो फलाम त के हो र, भोकको ज्वालाले अघि तातो फलाम त के हो र, दिनरात परिश्रम गरे मात्र भुँडी भरिने कमाउ हुन्छ। पक्कै पनि दिनरात परिश्रम गर्नुपर्ने हुन्छ श्रमिकहरूलाई, र यो कुराहरू यसरी उजागर गर्नुभएको मुक्तकार पद्मावती देवी ढुङ्गाना ओदालगुडीका मुक्तकारलाई म धन्यवाद दिन चाहन्छु। यसपछि अर्को मुक्तक छ नैना अधिकारीज्यूको, कामरूप मेट्रोबाट हुनुहुन्छ। नैना अधिकारीज्यूको मुक्तक म वाचन गर्न गइरहेको छु। कारखानामा दिनरात पसिना चुहाउँछन्, कोदाली खनेर खेतमा बाली फलाउँछन्। कारखानामा दिनरात पसिना चुहाउँछन्, कोदाली खनेर खेतमा बाली फलाउँछन्। कर्म नै धर्म भने दिनरात मेहनत गरेर, कर्म नै धर्म भने दिनरात मेहनत गरेर, कारखानामा दिनरात पसिना चुहाउँछन्, कोदाली खनेर खेतमा बाली फलाउँछन्। कर्म नै धर्म भने दिनरात मेहनत गरेर मजदुरले देशको भविष्य बनाउँछन्। पक्कै पनि मजदुरहरूले नै देशको भविष्य बनाएका छन् र मजदुर श्रमिकहरूलाई हामीले सबैले आजको दिनमा मात्र नभएर सधैँ सदैव हामीले उहाँहरूलाई स्मरण गर्नुपर्दछन्। यो भावना उजागर गर्नुभएकी मुक्तकार नयना अधिकारीज्यूलाई हार्दिक धन्यवाद टक्र्याउँदै तपाईँको मुक्तक मैले यति बेला वाचन गरिसकेँ र अर्को पनि म मुक्तक नै लिइरहेको छु। यति बेला म मेरै मुक्तक एउटा लिइरहेको छु। कहिले हाँस्नु कहिले रुनु पर्छ जिन्दगीमा, कहिले हाँस्नु कहिले रुनु पर्छ जिन्दगीमा, बोली वचनले मन छुनु पर्छ जिन्दगीमा। कहिले हाँस्नु कहिले रुनु पर्छ जिन्दगीमा, बोली वचनले नै मन छुनु पर्छ जिन्दगीमा। जस्तै कठोर परिस्थिति आए पनि मित्र, कहिले हाँस्नु कहिले रुनु पर्छ जिन्दगीमा, बोली वचनले मन छुनु पर्छ जिन्दगीमा। जस्तै कठोर परिस्थिति आए पनि मित्र, सबैको कुरा मान्ने हुनु पर्छ जिन्दगीमा। र म अनुप शर्माको मुक्तक यति बेला वाचन गरिसकेँ र अर्को मुक्तक यहाँ आएको छ कमल शर्माज्यू समारदलनीका मुक्तकारको मुक्तक म वाचन गर्ने प्रयास गर्दैछु। के कस्तो हुन्छ सुझाव राख्नुहोला। विश्व श्रमिक दिवस विशेष भनेर उहाँले मुक्तक कोर्नु भएको छ। मुक्तक यस प्रकार छ। मजदुर हुँ म हजुर कर्म गरेर खान्छु, जस्तो काम गर्दछु उस्तै रकम लान्छु। मजदुर हुँ म हजुर कर्म गरेर खान्छु, जस्तो काम गर्दछु उस्तै रकम लान्छु। सधैँभरि अर्काको काम गर्न कहाँ मिल्छ र। मजदुर हुँ म हजुर कर्म गरेर खान्छु, जस्तो काम गर्दछु त्यस्तै रकम लान्छु। सधैँभरि अर्काको काम गर्न कहाँ मिल्छ र। भोक खप्न सक्ने मेरो आदत हो ठान्छु, भोक खप्ने सक्ने मेरो आदत हो ठान्छु। वाह, निकै आङ जिरिङ्ग पार्ने मुक्तक कमल शर्माज्यू समर्दरणीका मुक्तकारले यति बेला वाचन गर्नको लागि पठाउनु भएको छ। र अर्को पनि म मुक्तक लिनेछु, रुमतेक सिक्किमबाट पठाउनु भएको छ प्रेम नेउपाने प्रहरज्यूले। उहाँको मुक्तक पनि श्रमिक दिवस विशेष भएकाले म वाचन गर्न गइरहेको छु। तपाईँहरूले कमेन्टमा राखेका मुक्तकहरू पनि आलो पालो गर्दै वाचन गर्नेछु। तपाईँहरू राख्दै गर्नुहोला, आफ्नो सुझाव प्रतिक्रिया कमेन्ट अवश्य पनि गर्नुहोला। र यति बेला म रुमतेक सिक्किमबाट पठाउनु भएको प्रेम नेउपाने प्रहरज्यूको मुक्तक म वाचन गर्ने प्रयास मात्र गरिरहेको छु। खुन पसिना र समय दिएर महल बनाएको छु, देशको कर्मठ नागरिक हुँ भन्ने पनि जमाएको छु।
खुन पसिना र समय दिएर महल बनाएको छु, देशको कर्मठ नागरिक हुँ भन्ने पनि जनाएको छु। भोक प्यास साँझ बिहान टरेकै छ जसो तसो, भोक प्यास साँझ बिहान टरेकै छ जसो तसो। खुन पसिना र समय दिएर महल बनाएको छु, देशको कर्मठ नागरिक हुँ भन्ने पनि जनाएको छु। भोक प्यास साँझ बिहान टरेकै छ जसै तसै, थकित शरीर चिसो ओछ्यान आफ्नो मन मनाएको छु। वाह। प्रेम नेपाने प्रहरज्यू रुमटेक सिक्किमबाट यसरी बान्किला मुक्तक पठाउनु भएको छ र यहाँ म तपाईँहरूका कमेन्ट प्रतिक्रियाहरू लिनेछु र तपाईँहरूले पठाएका मुक्तकहरू। अब भने तपाईँहरूले कमेन्टमा आफ्ना मुक्तक मात्र पठाउनुहोला। तपाईँहरूका प्रतिक्रियाहरू पनि मैले हेरिसकेँ र केही धेरैजनाले प्रतिक्रिया गर्नुभएको छ। सबैका प्रतिक्रियाहरू माथि गइसकेका छन्। म के जतिसम्म प्राप्त हुन्छ त्यतिसम्म म यहाँ हेर्नेछु र भन्ने पनि छु। र तपाईँहरूले अब चाहिँ पक्कै पनि मुक्तक छन् भने कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला। म वाचन गर्नेतर्फ लम्किरहेको छु। यति बेला म मुक्तक एउटा यहाँ प्राप्त भएको छ, सन्तोष सुवेदीज्यूको मुक्तक। उहाँले मुक्तक मार्फत यसरी झटारो हान्नु भएको छ। रहरले होइन हजुर म त करले परदेश आएको, खान नपाई दुई छाक गर्ने डरले परदेश आएको। रहरले होइन हजुर म त करले परदेश आएको, खान नपाई दुई छाक तर्ने डरले परदेश आएको। भएको त्यो एउटा घर पनि चुहिन थालेपछि, भएको त्यो एउटा घर पनि चुहिन थालेपछि, रहरले होइन हजुर म त करले परदेश आएको, खान नपाई दुई छाक मर्ने डरले परदेश आएको। भएको त्यो एउटा घर पनि चुहिन थालेपछि, पैसा कमाई खुसी किन्ने भरले परदेश आएको। सन्तोष सुवेदीज्यूले सुन्दरभन्दा सुन्दर हरफहरूले यसरी मुक्तक मार्फत आफ्नो व्यथा पोख्नु भएको छ, कोही व्यक्ति विशेषको व्यथा पोख्नु भएको छ। यहाँ यति बेला म तपाईँहरूका मुक्तक मात्र लिँदैछु, तपाईँहरूले नै पठाएका कमेन्टमा पठाएका मुक्तकहरू लिँदैछु र त्यसपछि पनि तपाईँहरूका प्रतिक्रियाहरू फेरि पनि लिनेछु। यहाँ आयुष शर्माज्यू, उहाँ लखिमपुरबाट हुनुहुन्छ, उहाँले पनि मुक्तक पठाउनु भएको छ। म वाचन गर्ने प्रयास गर्दैछु। आयुष शर्माज्यूले मुक्तक सिर्जना गर्नुभएको म वाचन गरिरहेको छु। ए पापी संसार तेरो कालो नजर बदलाएर हेर, हृदयभित्र गुम्साएको त्यो मन फर्काएर त हेर। ए पापी संसार तेरो कालो नजर बदलाएर त हेर, हृदयभित्र गुम्साएको त्यो मन फर्काएर त हेर। पवित्र मायाको अर्थ के हो यसै बुझ्ने छस् तैँले, पवित्र मायाको अर्थ के हो यसै बुझ्ने छस् तैँले, एकबार आफ्नो मुटुलाई बाहिर तन्काएर त हेर। वाह। फुलबारी नाहारणी लखिमपुरबाट यसरी मुक्तक पठाउनुहुने मुक्तकार आयुष शर्माज्यूलाई धन्यवाद र साहित्यिक नमन टक्र्याउँदै यति बेला म अर्को पनि मुक्तक नै लिन प्रयास गर्दैछु। हिरा शर्माज्यू समरदलनीबाट यसरी मुक्तक पठाउनु भएको छ। उहाँले पनि श्रमिक दिवस विशेष नै मुक्तक सिर्जना गर्नुभएको छ र म त्यो पनि आलोपालो गर्दै वाचन गर्ने प्रयास गरिरहेको छु। श्रम गर्नुपर्ने मेरो बाध्यता हो, होइन रहर बुझिदिनु होला। मान्छे हुँ होइन मसिन, गल्लीमा नकर्नु कर बुझिदिनु होला। श्रम गर्नुपर्ने मेरो बाध्यता हो, होइन रहर बुझिदिनु होला। मान्छे हुँ होइन मसिन, गल्लीमा नगर्नु कर बुझिदिनु होला। श्रमिक दिवसमा मात्रै मिठो बोल्दै सुनाउने हे महोदय, मेरो पनि दुख्छ मुटु पर्छ थोरै असर बुझिदिनु होला। हिरा शर्मा समरधरणी विश्वनाथकी मुक्तकारले यसरी श्रमिक दिवसमा मात्र सम्झिनु होइन, सदैव सम्झिनु पर्दछ भन्ने भाव उजागर भएको मुक्तक यहाँ हामीलाई पठाउनु भएको छ। धन्यवाद दिन चाहन्छु। यति बेला म तपाईँहरूकै मुक्तकहरू नै खोजिरहेको छु, खोजी खोजी तपाईँहरूकै मुक्तकहरू नै वाचन गर्दैछु। पूजा देवीज्यूले मुक्तक पठाउनु भएको छ। उहाँ उदालगुडीबाट हुनुहुन्छ। यति बेला म पूजा देवीज्यूको मुक्तक नै वाचन गर्ने प्रयास गर्दैछु।
तपाईहरुले आफ्नो सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि राख्नुहोला। तपाईहरुको सल्लाह सुझाव प्रतिक्रिया बमोजिम नै कार्यक्रम अघि बढिरहेको छ र अब केही समय मात्र यहाँ तपाईहरु समक्ष हाजिरी भइरहेको छु। पूजाजी यसो भन्नुहुन्छ, दामसँगै सम्मानको बोल पाए ऊ रम्ने छ, सधैँ गाँस र नुनको झोल पाए ऊ रम्ने छ। दामसँगै सम्मानको बोल पाए ऊ रम्ने छ, सधैँ गाँस र नुनको झोल पाए ऊ रम्ने छ। आफ्नो व्यवहार सोझ्याउनु पर्छ सबैले, आफ्नो व्यवहार सोझ्याउनु पर्छ सबैले, पसिनाले सही मोल पाए सृष्टि रम्ने छ। यहाँ केही तुकको गडबडी देखिएको छ, कृपया हजुरले संशोधन गर्नुहोला। भाव सुन्दर सम्पन्न भएको यो मुक्तक मैले वाचन गरेँ। यति बेला अर्को पनि मुक्तक आएको छ, अर्जुन नेउपानेज्यू पठाउनुहुन्छ मुक्तक यसरी: असत्यको भिडमा आज सत्य हराएको देख्छु, मूर्धन्यहरू आज मौन किन डराएको देख्छु। असत्यको भिडमा आज सत्य हराएको देख्छु, मूर्धन्यहरू आज मौन किन डराएको देख्छु। नकारात्मक वाक ऊर्जाले क्षति पुर्याउने यहाँ पुर्याउने छ यहाँ, नकारात्मक वाक ऊर्जाले क्षति पुर्याउने छ यहाँ, आफू स्वच्छ भई अरूद्वारा विघ्न गराएको देख्छु। अर्जुन नेउपानेज्यूले यति सुन्दर मुक्तक यहाँ पठाउनु भएको छ। यति बेला यहाँ खडानन्द शर्माज्यूको मुक्तक पनि आएको छ, उहाँको मुक्तक पनि म वाचन गर्ने प्रयास गर्दैछु। जोगाउनु है कला कृष्टि सबैले परुन अब दृष्टि, जोगाउनु है कला कृष्टि सबैका परुन अब दृष्टि, सबैलाई बचाउने प्रभुले तिमीलाई गरेका हुन् सृष्टि। वाह वाह, छोटो मिठो यसरी मुक्तक पठाउनु भएको छ। र अर्को मुक्तक आएको छ सृजना अधिकारीज्यूको, म यहाँ प्राप्त भएको छ, म वाचन गरिरहेको छु। तपाईहरुले पनि आफ्ना मुक्तकहरू छन् भने यहाँ कमेन्ट बक्समा राख्नुहोला, म भरसक प्रयास गर्नेछु तपाईहरुको मुक्तकहरू मेरो आवाज दिनको निम्ति। आई पर्लान् धेरै विवाद हामी बीच हारेर नजानु, त्यो मनभित्र साँचेको माया अन्त्यै सारेर नजानु। आई पर्लान् धेरै विवाद हामी बीच हारेर नजानु, त्यो मनभित्र साँचेको माया अन्त्यै सारेर नजानु। तिम्रा बारे नराम्रो सुन्नु पर्दा कान थुनिदिन्छु म त, तिम्रो बारे नराम्रो सुन्नु पर्दा कान थुनिदिन्छु म त। आइपर्लान् धेरै विवाद हामी बीच हारेर नजानु, त्यो मनभित्र साँचेको माया अन्त्यै सारेर नजानु। तिम्रा बारे नराम्रो सुन्नु पर्दा कान थुनिदिन्छु म त, रोपेकी छु मैले रहरका बिरुवा थोरै मारेर नजानु। सुन्दर सिर्जना अधिकारीज्यूको सुन्दर मायालाई धन्यवाद दिन चाहन्छु र यति बेला तपाईँहरूका प्रतिक्रियाहरू पनि लिनेछु, कमेन्ट पनि अवश्य पनि लिनेछु। यहाँ सिर्जना अधिकारीजीले भन्नुभएको छ, दादा मेरो मुक्तक देख्नु भएन कि भन्नुभएको छ। पक्कै पनि देखेको छु, म सबैका मुक्तकहरू नै हेर्दैछु, तपाईँहरूले पठाएका मुक्तकहरू नै म वाचन गर्दैछु। र यहाँ एउटा रिक्वेस्ट आएको छ, एउटा अर्जुन नेउपानेज्यूले भन्नुभएको छ सबैले एक एक सेयर गरौँ भन्नुभएको छ। धन्यवाद छ, सबैले एक एक सेयर गर्नुहोला, सेयर गर्दै जानुहोला तपाईँहरूले। र यो चाहिँ आग्रह गर्न चाहे आफ्ना मित्रहरू समक्ष पनि पुर्याइदिनु होला। आज रमाइलो हुन्छ होला भन्नुभएको छ देवीचरण सेनाज्यूले, धन्यवाद छ। म मुक्तकहरू पहिला लिँदैछु, तपाईँहरूले पठाएका कमेन्ट बक्समा पठाएका मुक्तकहरू लिँदैछु, त्यसपछि तपाईँहरूका सुझाव प्रतिक्रिया कमेन्टहरू पनि अवश्य पनि लिनेछु। सबैका कमेन्ट प्रतिक्रियाहरू लिएर आजको श्रमिक दिवसलाई अझ हामी रमाइलो बनाउने प्रयास गर्दैछौँ। धेरै दिनको प्रत्येक सालमै हामी 3-4 साल भइसकेको छ, हामी यसै गरी नै श्रमिक दिवसमा मुक्तक वाचन गर्ने कार्यक्रम लिएर उपस्थित भइरहेका छौँ र यसपालिको बसाइमा पनि तपाईँहरूले धेरैजनाले सहभागिता जनाउनु भएको छ, साथ दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। र यति बेला एउटा सूचना पनि गर्न चाहन्छु कि असमिली मुक्तक मञ्चले दुईटा राज्य स्तरीय प्रतियोगिता र दुईटा राष्ट्रिय स्तरीय प्रतियोगिताको समापन गरिसकेको र पुरस्कारहरू पनि वितरण गरिसकेको छ र यसका साथमा मुक्तक दोहोरी लेखन प्रतियोगिता पनि चलिरहेको छ। प्रत्येक महिना एकजना उत्कृष्ट मुक्तकारलाई हामी सम्मान गर्ने मायाको चिनोको साथसाथमा 12 जीबी डाटाहरू पनि प्रदान गरिरहेका छौँ। यसै गरी नै अब केही दिनभित्रमै हामी अन्तर्राष्ट्रिय तहको मुक्तक प्रतियोगिता पनि आयोजना गर्नेछौँ। त्यसमा पनि तपाईँहरू सबैले सहभागिता जनाउनुहुन्छ भन्ने आशा राख्दछौँ र हाम्रो हामीबीच धेरैजना पुरस्कार प्रायोजकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी तपाईँहरू समक्ष राख्नेछौँ। उहाँहरूको बहुमूल्य आफ्नो मनले जुन चाहेर स्वेच्छाकृत भएर यसरी मुक्तकलाई माया दिएर जुन टेवा पुर्याउनु भएको छ त्यसको लागि हामी सदैव मुक्तक मनहरू सदैव ऋणी रहनेछौँ। र यति बेला म मुक्तक नै वाचन गर्दैछु। मुक्तक आएको छ मानस गोर्खा उपाध्यायज्यूको। मजबुर थिएँ आज म मजदुरी गर्न, थिएनन् कुनै बाटाहरू सङ्कट तर्न। मजबुर थिएँ आज म मजदुरी गर्न, थिएनन् कुनै बाटाहरू सङ्कट तर्न। भोक भोकै भई गर्दैछु, भोक भोकै भई गर्दैछु काम, गर्दैछु श्रम आज पापी पेट भर्न। वाह, पक्कै पनि श्रम गर्नुपर्दछ हामीले यही पेटको लागि। यस्तो भाव रहेको मुक्तक मानस धितालज्यूले पठाउनु भएको छ। र यहाँ तपाईँहरूका कमेन्टहरू लिँदैछु। तपाईँहरूले पठाएका कमेन्टहरू म लिइरहेको छु। कसले कसले कमेन्ट गर्नुभएको छ। अति सुन्दर भन्नुभएको छ कमल ढकालज्यूले। नैना अधिकारीले सुन्दर मुक्तकको सुमधुर वाचन भन्नुभएको छ। रोजी आचार्यज्यू आहा सुन्दर मुक्तकहरू भन्नुभएको छ। यति बेला उपाध्याय विनिताज्यू आहा सुन्दर मुक्तक भन्नुभएको छ। यहाँ भीम धमलाज्यूले पनि सुन्दर मुक्तक वाचन भन्नुभएको छ। सृजना अधिकारीज्यूले पनि सुन्दर भन्नुभएको छ। हिरा शर्माज्यूले पनि नमस्कार भन्नुभएको छ, नमस्कार छ। यति बेला शरत बास्कोटा शर्माज्यूले पनि नमस्कार भन्नुभएको छ। अनुप भाइ मुक्तक वाचन कार्यक्रम अति राम्रो भएको छ, जानकारी गराउन चाहे भन्नुभएको छ अर्जुन नेउपानेज्यूले। पूजा देवीज्यूले पनि राम्रो कार्यक्रम भन्नुभएको छ। तारास घिमिरेज्यू नमस्कार सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा भन्नुभएको छ। तारास घिमिरेज्यूलाई पनि साहित्यिक अभिवादन र नमस्कार आजको बसाइमा स्वागत टक्र्याउँछु। यति बेला मुन्नी शर्माज्यूले सुन्दर कबिरा सार भन्नुभएको छ, सुन्दर भन्नुभएको छ, धन्यवाद छ हजुरलाई मुन्नी शर्माज्यूलाई। रोजी शर्माज्यूले वाह भन्नुभएको छ। हिरा शर्माज्यूले वाह अनुप भाइ सुन्दर मुक्तक भन्नुभएको छ, धन्यवाद छ। दादा मेरो मुक्तक भन्नुभएको छ, धन्यवाद। र सुन्दर कविता सार भन्नुभएको छ मुन्नी शर्माज्यूले। हजुर यहाँ आजको विशेष बसाई रमाइलो मुक्तक माहोल 27औं श्रृङ्खला श्रमिक दिवस विशेष लिएर मुक्तक वाचन गरिरहेको छु। अर्जुन नेउपानेज्यू सबैले एक एक सेयर गरौँ भन्नुभएको छ, धन्यवाद छ। भराली गणेश तेजीमाला उहाँले हेलो भन्नुभएको छ, हजुरलाई साहित्यिक स्वागत भव्य स्वागत गर्न चाहन्छु। देवीचरण सेनाज्यू आज रमाइलो हुन्छ होला भन्नुभएको छ। के कस्तो रमाइलो भएको छ तपाईँहरूले अवश्य पनि टिप्पणी गर्नुहोला। शरद बाँसकोटा शर्माज्यू साह्रै राम्रो भन्नुभएको छ। कल्पना उपाध्यायज्यू पनि जोडिनु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ। को को जोडिनु भएको छ एउटा कमेन्ट अवश्य पनि गर्नुहोला। अति सुन्दर प्रोग्राम भन्दै हुनुहुन्छ कल्पना उपाध्यायज्यू। दादा मेरो मुक्तक पनि छ है भन्नुभएको छ सृजनाजीले, अवश्य पनि मैले वाचन गरिसकेको छु। हिरा शर्माज्यू गल्लीमा होइन भाइ गल्तीमा नपर्नु कर थियो भन्नुभएको छ, धन्यवाद छ। यहाँ कमेन्टमा राखेका मुक्तकहरू उज्यालो धेरै हुँदाखेरि अलिकति हेर्नमा केही विसङ्गतिहरू आउँछ। अजय शर्माज्यू सुन्दर भन्नुभएको छ, धन्यवाद छ। खडानन्द शर्माज्यू सुन्दर वाचन, नजाउँ नगाउँमा बस रोकेको मौका परेर यति नै भ्याएँ शुभरात्रि भन्नुभएको छ। नगाउँमा बस रोकेकाले गर्दाखेरि यति नै भ्याएँ भन्नुभएको छ। र आजको कार्यक्रमलाई म यतिमै समापन गर्न चाहेको छु। लाइट पनि गइसकेको छ। यसै कारणले गर्दाखेरि तपाईँहरूले दिएको सुझाव, प्रतिक्रिया, टिप्पणीहरूलाई मध्यनजर राख्दै आजको बसाइबाट म अनुप शर्मा बिदा लिन चाहन्छु। हस्त श्रोता, शुभरात्रि, शुभ सपनी, मिठा मिठा सपनी हजुरहरूकै भागमा परुन्। जयतु मुक्तक, जयतु श्रमिक दिवस। धन्यवाद। जयतु साहित्य।